82-83को तपाईँ चाहिँ बजेटबाट हुँदै गर्नु होला नि त, होइन र? 82-83मा तपाईँ चाहिँ काबा मेयर हाम्रो जो हुनुहुन्छ यतिखेर, उहाँलाई जिताउनको लागि म अलिकति फेरि अलिकति उहाँहरूलाई जिताउनको लागि हिजो तपाईँ चाहिँ म नेपाली काङ्ग्रेसको भनौँ न सदस्य मेरो मिसेस र म थियौँ, होइन? तर त्यहाँदेखि राम्रो काम नभएकोले गर्दाखेरि त्यसलाई चाहिँ तपाईँले छोडेर चाहिँ हामी श्रम संस्कृतिमा अथवा पहिला चाहिँ म तपाईँ चाहिँ सचेत धरानी समूहमा आएँ। सचेत धरानी समूह भनेको तपाईँ चाहिँ धरानको एकदमै खम्बा, हिजोको तपाईँ चाहिँ राम्रो काम गर्नको लागि अब्बल एउटा सङ्गठन हाम्रो हो। त्यसो हुनाले त्यहाँदेखि म जोडिँदै जोडिँदै आउँदै गर्दाखेरि तपाईँको नेपाली काङ्ग्रेसले काम नगरेको गर्दाखेरि, किनभने आज पार्टीलाई नाम दिँदै गर्दाखेरि मलाई अलिक अप्ठ्यारै हुन्छ, किनकि पार्टी भनेको त राम्रै हो, तर व्यक्ति खराब भएकोले गर्दाखेरि मैले त्यो छोड्न बाध्य भएँ। र आज म श्रम संस्कृति भनौँ न स्वतन्त्र नागरिकमा म कसरी चाहिँ आबद्ध भएँ भन्दाखेरि चाहिँ राम्रो कामले गर्दाखेरि। त्यसो हुनाले तपाईँ चाहिँ त्यसरी म आउँदै गर्दाखेरि एउटा राम्रो काम हुँदै गयो, राम्रो काम हुँदै गयो। आज तपाईँ चाहिँ हाम्रो राष्ट्रिय पार्टी हुनमा भनौँ न सफल भएका छौँ। कसले गर्दाखेरि त भन्दाखेरि यो सारा यहाँ हुनुहुने जति पनि श्रमदाता हुनुहुन्छ नि, महान श्रमदाता हजुर, हामी भनेको चाहिँ तपाईँ हामी भनेको चाहिँ एउटा सुन चाँदी र हिरा भनेको चाहिँ हाम्रो सधैँ पूर्व मेयर हर्कराज साम्पाङज्यू मानज्यू यहाँ नै बसिराख्नु भएको छ, उहाँ हो के। तर हिरा त तपाईँ चाहिँ काहीँ पनि गुड्केर माटोमा पनि बिलाउनु अथवा हराउन सक्छ नि, नानीहरूले खेलेर हराउन सक्छ नि, तर सुन र चाँदी भइसकेपछि तपाईँ चाहिँ गहना, उहाँ चाहिँ यतिखेर गहना भइसक्नु भएको छ। गहना बनाउन चाहिँ तपाईँ चाहिँ हाम्रो ठुलो हात छ। त्यसको हुनाले तपाईँ चाहिँ हामी सबै एकबद्धता नभएको भएदेखि आज हामी यो ठाउँमा आइपुग्दैन थियौँ। र आज जस्तो मैले भन्दै गरेको के भनेदेखि आज धरानमा जति पनि काम हुँदैछ, कालो पत्रे हुँदैछ, त्यो ठाउँमा तपाईँ चाहिँ मैले फोटो खिच्ने बित्तिकै अथवा मैले एउटा भिडियो बनाउने बित्तिकै त्यो मैले गरेको होइन। गर्नु राम्रो हो, उहाँको पहलमा हुँदैछ, तर हिजो सधैँ पूर्व मेयर हर्कराज साम्पाङज्यूले तपाईँ चाहिँ मेयर भिजन कोषदेखि लिएर हरेक कोष तपाईँ चाहिँ उहाँले जाति पार्टी धर्म केही पनि नहेरिकन दिनुभएको छ। त्यसो हुनाले तपाईँ चाहिँ अहिले त्यो जुन विकास हुँदैछ त्यो विकास चाहिँ तपाईँ चाहिँ हिजो हाम्रो पार्टीकै हातले चाहिँ हुँदै गरेको हो भन्न चाहन्छु म। किनकि हजुरहरूले मलाई गाली नगर्नु होला कि अथवा गाली गर्दा पनि केही फरक पर्दैन, अब त गाली पनि सहने सक्ने भइसक्यो। किनभनेदेखि हजुरहरूले जसले गरे पनि हुन्छ, किन के अरे एउटा भनौँ न तपाईँहरूको नामै आउनुपर्छ भने, तर नाम आउँदै गर्दाखेरि चाहिँ हिजोको साथीहरूले चाहिँ के भन्नुहुँदैछ भनेदेखि यो चाहिँ हामीले हो 3 महिनामा चाहिँ हामीले गर्दैछौँ, 3 वर्षमा गर्नु नसकेको कुरो भन्दै गर्दाखेरि मात्रै मैले यो कुरो भन्न चाहेको, नत्र भने म भन्दिनँ पनि थिएँ, किनभने जसले गरे पनि विकास हो। तर यतिखेर चाहिँ विकास गर्ने नै हो भनेदेखि तपाईँ चाहिँ नगर प्रमुखको हातमा के हुन्छ भनेदेखि त्यो कुविधा चोकमा 3 महिना 4 महिना भइसक्यो तपाईँ चाहिँ गिटी लाएर चाहिँ रोलर हानिसकेको, त्यो त फेरि बिग्रिसक्यो। त्यसमा त अब तत्कालीन कालोपत्रे हुनुपर्ने। र त्यो जुन साबुन फ्याक्ट्री पारी बिचमा छ त्यो हाम्रो भनौँ न सर्दो खोला पुलको पारी, त्यो पनि 3-4 महिना भइसक्यो, त्यो पनि अहिलेसम्म तपाईँ चाहिँ त्यो गिटी मात्रै बिछाएको छ, त्यो भएको छैन। सिर्फ त्यो हाम्रो भनौँ न विष्णु चोकमा मात्रै त्यहाँ भएको छ पिच होइन, त्यो पनि तपाईँ चाहिँ हाम्रो सधैँ पूर्व मेयर हर्कराज साम्पाङज्यूले दुई दुईचोटि त्यहाँ उहाँले दुःख देखेर चाहिँ यसपालि यहाँ बजेट छुट्याउँछु, अलिक पुगेन, अर्को साल चाहिँ छुट्याउँछु भनेर चाहिँ छुट्याएर चाहिँ त्यो भएको हो। भनेपछि तपाईँ चाहिँ एउटा भएकोलाई भएको भनेर चाहिँ हाम्रो पार्टीले गरेको हो भन्नु खोजेको मात्रै होइन। विकास भनेको जसले पनि गर्दा हुन्छ, तर अहिले तपाईँ चाहिँ यो राजनीतिकरण गर्नको लागि चाहिँ तपाईँ चाहिँ हामीले 3 महिनामा गर्दैछौँ भन्दै गर्दाखेरि चाहिँ मैले यो स्पष्टीकरण मैले अलिकति भनौँ न चिरेको मात्रै हो, किनकि हाम्रो हिजोको दिनदेखि हामीले यो काम गर्दैछौँ भनेर र धेरै कामहरू हामीले गरिरहेका छौँ श्रमदानमा धेरै कुरोहरू होइन। अहिलेको तपाईँ चाहिँ माथि अब ज्येष्ठ नागरिक पार्क लगभग लगभग 75% भनौँ न 75% चाहिँ भइसकेको छ। भनेपछि तपाईँ चाहिँ अहिले त्यहीँबाट संस्कृति पार्कबाटै तपाईँ चाहिँ उठेको बजेटबाट पनि उठेको भनौँ न टिकटबाट पनि त्यहाँ तपाईँ चाहिँ धेरै विकास हुँदैछ हाम्रो धरानमा। त्यो खै त देखेको, त्यसलाई तपाईँ चाहिँ संशोधन कसले गर्ने त? त्यो भत्किएको तपाईँ चाहिँ बनाउनुपर्छ बनाउनुपर्छ भन्दा भन्दै पनि त बाढी आइगयो। अब त्यो यसपालिको बाढीले त रोक्ला त? हामी नै हो तपाईँ चाहिँ त्यो धराने भनेको त होइन र। र त्योबाट चाहिँ तपाईँ चाहिँ विरोधी होस् अथवा समर्थक होस् सबैलाई फाइदा हुने कुरो होइन र। त्यसो हुनाले तपाईँ चाहिँ म के भन्न चाहन्छु भनेदेखि हाम्रो काबा जो नगर प्रमुख हुनुहुन्छ उहाँले राम्रो काम गर्नुहोला। यो सारा श्रमदाता राम्रो काम गर्नुहुन्छ भनेदेखि हामीलाई पनि बोलाउनु होला, हामी धरानी हो, हामी नेपाली हो, हामी आउँछौँ। तर राम्रो काम गर्नुहुन्न भनेदेखि हामी जहिले पनि तपाईँहरूलाई खबरदारी गरिरहेको छौँ, त्यति भन्न चाहेँ। र मैले जति पनि बोलेँ यो बिचमा केही त्रुटिहरू हुन पुग्यो होला, कसैलाई अप्ठ्यारो हुन पुग्यो होला, र कति हामी समर्थक होला या कति तपाईँ चाहिँ कोही जासुसी पनि आउनुभएको छ भनेदेखि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, स्वागत। आज चाहिँ फुलमाला भएदेखि माथि माथि भनौँ न हाम्रो विरोधीहरूलाई चाहिँ फुलमालाले चाहिँ आज चाहिँ स्वागत गर्ने इच्छा छ मेरो होइन। र अलिकति म के भन्न चाहेँ भनेदेखि थोरै मात्रै अब गाली हाम्रो सधैँ पूर्व मेयर हर्कराज साम्पाङज्यूलाई यति धेरै गाली गर्नुहुन्छ, यति धेरै गाली गर्नुहुन्छ। तपाईँहरूको आफ्नो आफन्त छैन, आफ्नो छैन, आफ्नो सन्तान छैन? उहाँले के गर्नुभएको छ अहिलेसम्म? उहाँले जनता र देशको लागि तपाईँ चाहिँ नराम्रो काम गर्नुभएको छ भनेदेखि हामी किन पछ्याएर हिँड्थ्यौँ होला, होइन? उहाँले तपाईँ चाहिँ अहिले सदनमा प्रतिपक्षको तपाईँको देश र जनताकै लागि बोलिराख्नु भएको छ, विरोधी साथीहरूलाई पनि बोलिराख्नु भएको छ। त तपाईँले मनमा चाहिँ छ, राम्रो काम गरेको छ भनेर भन्नुभएको छ, तर बाहिर किन निकाल्न नसक्नु भएको? भ्रष्ट र दलाल तपाईँ चाहिँ कमिसन मात्रै राम्रो त आजसम्म। किन राम्रो काम गर्ने मान्छेहरूलाई तपाईँ चाहिँ जहिले पनि तपाईँहरूले विरोधी गरिराख्नु हुने? एउटा छोराको फोटो लाउँदाखेरि पनि छोरा पनि भोलि त्यस्तै हुने। अरे यार, अलिकति मानवता दिल छैन तपाईँहरूमा? आज म किन भन्दैछु भनेदेखि हाम्रो जति पनि राष्ट्रको तपाईँ चौथो अङ्ग या मिडिया साथीहरू हुनुहुन्छ, यहाँदेखि हेर्नु होला, तपाईँहरूले आफै छातीमा हात राखेर सोच्नु होला कि आजसम्म हाम्रो सधैँ पूर्व मेयर हर्कराज साम्पाङज्यूले लेख्नुभएको स्ट्याटस र बोल्नुभएको जति पनि छ, तपाईँले देश र जनताको लागि तपाईँ चाहिँ उहाँले कुनै पनि शब्द बोल्नु भएको छ, कुनै पनि गाली गर्नुभएको छ भने हामीलाई पनि भन्नुहोस् न, हामी पनि तपाईँ चाहिँ उहाँको साथ छोडिदिन्छौँ होला। तर तपाईँ चाहिँ जहिले पनि देश र जनताको लागि उहाँले राम्रो काम गर्दै गर्दाखेरि धेरै चाहिँ तपाईँ चाहिँ अस्ति तपाईँ चाहिँ जुन स्कुलको विषयमा हाम्रो साथीहरू जानुभएको थियो, पत्रकार साथीहरू, राम्रो कुरो, प्राइभेट स्कुलले चाहिँ तपाईँ चाहिँ केही फीहरू चाहिँ दिया चलेको छ भनेर। अनि त्यो पनि तपाईँ चाहिँ हाम्रो पूर्व मेयर सधैँ हर्कराज साम्पाङज्यूले पठाउनु भएको अरे। बरर तपाईँ चाहिँ जति पनि कमाइ राखेको छ सबै तपाईँ चाहिँ उहाँको टाउकोमा लाउनुभएको छ। के राम्रो काम गर्नु नहुने हामीले यो देशमा? राम्रो काम गर्ने मान्छे जहिले पनि नराम्रै हुने हो। तर तपाईँहरूले जति पनि हामीले विरोध गरिराख्नुहोस्, हामी कदापि यसरी हामी जति पनि हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भेला भएको छौँ, विदेशमा देशमा जति पनि छरिएर बसेका छौँ, जति पनि सहयोग गर्ने हाम्रै समर्थनमा हुनुहुन्छ, उहाँहरू र हामी कदापि छुटेर जाने छैनौँ, देश बनाएरै छाड्नेछौँ, होइन? जबसम्म हाम्रो साथ अथवा हाम्रो सास रहन्छ र हाम्रो जति पनि भएको शरीरले काम गरिन्जेलसम्म हामी यो देश बनाउन लागि नै राख्छौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु, लामो हुन गयो होला, सरी भन्दै, जय देश, जय हर्कबहादुर अनि जय माटो।
छ भने हामीले चिनी खाने नभनौँ है, जाँड खाने भन्छौँ भने चिया खानुहोस् भन्ने बरु, ग्रिन टी, ग्रिन टीसम्म त भन्न मिल्यो नि। तर्कबाट लड्ने हो हामी। जब तर्क गर्न सकिँदैन नि, जब तर्कमा हारिन्छ नि, बोल्नुमा हारिन्छ नि डिबेटमा, त्यहाँदेखि चाहिँ मुख छाड्छ क्या मान्छेहरू। ती मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भने, म चाहिँ फेरि अलिकति दया पनि लाग्छ। जुवाडे हारेको जुवाडे, होइन? जुवा खेलिन्जेल झन्डीमा पैसा थाप्छ, झन्डी 2 हामी खुसी, मकुटमा थाप्छ, मकुट 3 हामी खुसी, है? जब खल्तीको पैसा रित्तिँदै जान्छ, त्यहाँदेखि गोटी पनि फालेर पर्चा च्यातेर लात्ताले बियादी गरेको देखेको छु क्या धेरै घटियाहरूमा। म त खेल्दिनँ, खेल्नु चाहिँ होइन। हरुवा जुवाडेहरू जस्तो बन्नु हुँदैन हामी। तर्कले लड्नुहोस्, बुद्धिले लड्नुहोस्, तथ्यले लड्नुहोस्, तर मुख छाड्नु हुँदैन। श्रम संस्कृतिले मुख छाड्दैन। होइन? र ती सबैजना जो जतिले चाहिँ मलाई मुख छाड्नुहुन्छ, तपाईँहरूले मुख छाड्दा मलाई केही पनि हुँदैन, म त हाँस्दै काम गरिरहेको छु। टेन्सनै हुन्छ है। बिपीको दबाई खाँदै मुख छाडिराखेको होला कति। दारा किटी होइन, अब हिजोआज त दाँत पनि त्यति खप्दैन। दारा किट्दा किट्दै कतिको दाँत पनि चोइटिराखेको होला रिसले नि। अस्ति मलाई कोही के चाहिँ फोन गर्छ काठमाडौँमा है, म यसो गाडीमा हिँडिरहेको छु, ए बाबा को रहेछ त भनेर उठाएको त गाली गर्छ त्यसरी है। सुनिरहेको छु क्या म चाहिँ, गाली गर्छ, यस्तो उस्तो के भन्न खोजेको तैँले, अँ भन्छ है। सुनिरहेको छु धन्यवाद। अनि एकछिनमा चाहिँ तपाईँको चाहिँ नि, ल तपाईँको लोकेसन दिनुहोस् भनेर मैले भनेँ, होइन? लोकेसन दिनुहोस्, म पुलिस पठाइदिन्छु भने त राखिहाल्यो है। गृहमन्त्रीलाई, हाम्रो सुदन गुरुङजीलाई मैले भनेको छु, हामी काम गर्छौँ त्यो विषयमा सँगै मिलेर, गाली गर्नेलाई चाहिँ पक्रिने भन्ने है। कुरा बुझ्नुभयो नि? सिआइडी पठाइदिनु पऱ्यो भनेको त लोकेसन दिँदैन फेरि है। त्यहाँदेखि आउनु छोड्यो उसको फोन। त्यसो गर्नु हुँदैन है। यो मुख कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, त्यही बोलीले गर्दा दिन्छन् मानिसहरूले विष। कतिलाई है, छोरी चेलीहरूलाई गाली गरेको, गाली गरेर त्यो गाली सहन नसकेर आत्महत्या गरौँ कि भनिँदो रहेछ। त्यसो गर्नु हुँदैन, संसदमा नै उठ्याएको थियो, होइन? मन परापर हुन्छ नि हौ, मान्छे हो, होइन? मन परेको मान्छेले पाउनै पर्छ भन्ने छ र जबरजस्ती? नचाहिने कुरा है। अनि उसले पत्याएन भनेर धम्की दिएको छ, यो दिएको छ, अनि त्यो चाहिँ तपाईँको चाहिँ नि एकजना बालिकाले झन्डै तपाईँको चाहिँ नि के अरे आत्महत्या गर्यो अरे। त्यसो गर्नु हुँदैन, होइन? आफ्नो सुहाउँदो बुझ्दो खोज्नु। केटाहरूलाई म त्यो भन्न चाहन्छु, केटीहरूलाई म भन्न चाहन्छु, आफ्नो सुहाउँदो बुझ्दो खोज्नु है। त्यस्तो पो रहेछ कि अहिले चाहिँ मन पराएको केटीलाई अब गर्यो भएन, अनि त्यसको बदनाम गरिदियो क्या, एआई बनाइदियो, फेरि एआईमा छक्क पर्नु होइन। सभामुखले मादल बजाइरहेछ, हामी नाचिरहेछ होइन। साँच्चै नै सभामुखले मादल बजाएको हो त? होइन नि, तर हेर्दा त फेरि ठ्याक्कै छ। कहिले बालीजीले मादल बजाएको, म नाचिरहेको देख्नु। त्यसो नगर्नुहोस्। प्रविधिले अहिले विभिन्न खालको हामीलाई सेवा, के अरे सुविधा दिएको छ र विभिन्न खालको हामी बनाउन सक्छौँ। त्यसो बदनाम गरिदिइराखेको छ क्या है। त्यसो गर्नु हुँदैन। म सबैलाई त्यो पनि भन्न चाहन्छु। प्रविधिको दुरुपयोग गर्नु भनेको तपाईँको दिमागको दुरुपयोग गर्नु हो। तपाईँको दिमागको दुरुपयोग गर्नु भनेको तपाईँ आफ्नो जीवनको दुरुपयोग गर्नु हो। त्यसले गर्दाखेरि त्यसो गर्नु हुँदैन। अब अलिक लामै भयो जस्तो लाग्यो, छोटो बोल्नु भनेको कि अलिक बोल्नु भयो है, बोल्दिनँ। यति गरौँ। तपाईँहरू सँगसँगै होइन, म सधैँभरि छु। म धरान छोडेर काठमाडौँ बसाइ नसर्नुको कारण तपाईँहरूसँग सधैँभरि भेटिरहने मेरो उद्देश्य हो। त्यसले गर्दा उता मेरो स्कुल छुट्टी हुने बित्तिकै, हेड सरले छुट्टी दिने बित्तिकै आइहाल्छु। फेरि 11 गते हाम्रो स्कुल छ, होइन, 10 गते म जानुपर्छ। यहाँहरू सबैको राम्रो होस्। र अहिले पनि यो चाहिँ तपाईँको होइन समितिमा तपाईँहरू सबैजना बस्नुहोस्। मैले अघि भने दुई तिन खालको समिति यहाँ बनाउनुपर्छ ल। र त्यो छ। र यहाँ अहिले टी सर्ट पनि तपाईँहरूले लगेर जानुहोला, होइन? हुनेले नलानु, नहुनेले लानु है। जसको पहिल्यै छ उसले नलानु, सबैलाई पुग्नुपर्छ। जसको पुगेको छैन उसले लानु होला है। यति भन्न चाहन्छु। नमस्कार।